तह र तब्काबाट सफल बनाउन विभिन्न मित्र सङ्गठनहरूबाट आउनुभएका आदरणीय अतिथिज्यूहरू, स्याङ्जा स्थित विभिन्न बैङ्कका आदरणीय प्रबन्धक लगायत प्रतिनिधिज्यूहरू, विभिन्न सामाजिक राजनीतिक रूपमा जिम्मेवारीमा रहनुभएका सम्पूर्ण यो खेल मैदानमा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू र यो प्रतियोगितालाई सफल बनाउन देशभरिबाट आउनुभएका सम्पूर्ण प्रतियोगी युवा खेलाडी टिमका सबै साथीहरू सम्पूर्णलाई म यो आजको कार्यक्रममा उपस्थित भएर बोल्ने अवसर दिनुभएकोमा सर्वप्रथम त युवा तथा खेलकुद सञ्जाललाई धन्यवाद दिँदै सम्पूर्णमा मैले नमस्कार जय नेपालको अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार, जय नेपाल। र सँगसँगै पुतलीबजार नगर युवा सञ्जालले यो प्रथम पुतलीबजार कप गरेकोमा म उहाँहरूलाई अत्यन्त धेरै धन्यवाद दिन चाहन्छु, किनकि खेलकुदको माध्यमबाट मात्रै युवालाई नेतृत्वमा ल्याउन सकिन्छ, युवालाई अनुशासन सिकाउन सकिन्छ र युवालाई स्वास्थ्यप्रति सजग गराउन सकिन्छ र राष्ट्र निर्माणमा युवालाई हामीले सही मार्गदर्शन गर्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु। र खास गरी भाषण गर्ने त्यति राम्रो माहौल पनि छैन, तर जो जो राजनीतिक रूपमा अहिले गाउँपालिका, नगरपालिका र राष्ट्रिय राजनीतिको नेतृत्वमा छौँ, उहाँहरू राजनीतिमा अलि धेरै समय दिँदै गर्दा कहीँ कतै युवाको सरोकारमा, खेलकुदको सरोकारमा कम जिम्मेवार भएर यी कुराहरूलाई चाहिँ हामीले नजरअन्दाज गऱ्यौँ भने समाज निर्माणको कुरा, अनुशासित समाज निर्माणको कुरा, स्वास्थ्यको कुरा र युवाको भावनासँग उहाँहरूको निकटताको कुरामा चाहिँ प्रश्न उठ्न सक्छ भन्ने मैले ठानेको छु। तसर्थ म यो मञ्चबाट के आह्वान गर्न चाहन्छु भने सबैले जो जो जहाँ जहाँ जिम्मेवारीमा छौँ खेलकुदको कुरालाई पहिलो प्राथमिकतामा राखौँ, किनकि खेलकुदले यो समाजसँग युवालाई जोड्ने कुरामा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने अनुरोध पनि गर्न चाहन्छु। र सँगसँगै मैले सुने आज मैले हरिनासबाट प्रतियोगितामा आउने साथीहरूको पीडा पनि उस्तै छ, म हरिनासकै भएर थाहा पाएँ। सँगसँगै गलकोटबाट आउनुभएको, बर्दघाटबाट आउनुभएको साथीहरू जो यो प्रतियोगितालाई सफल बनाउन आउनुभएको छ, उहाँहरूको पनि आफ्नै आफ्नै खाले पीडा होला। र म के आह्वान गर्न चाहन्छु भने यो राष्ट्रिय स्तरको जुन प्रतियोगिता भएको छ यसले स्याङ्जावासीको शिरलाई अझ उच्च बनाएको छ र यसलाई सफल बनाउन स्याङ्जाका उद्योगी, व्यवसायी, सामाजिक क्षेत्रका सबै व्यक्तित्वहरूको सहकार्य, अझ फराकिलो सहकार्य जरुरी देखिएको छ। तसर्थ म यो मञ्चबाट आह्वान पनि गर्न चाहन्छु कि सम्पूर्ण स्याङ्जाको यो वासीहरूले यस्ता खाले प्रतियोगिताहरूलाई, खेलकुदलाई, युवालाई प्राथमिकता राखेर सहयोग गर्नुहुनेछ भन्ने आह्वान पनि गर्न चाहन्छु। र सँगसँगै सम्पूर्ण प्रतियोगिताको पूर्ण सफलताको शुभकामना दिँदै प्रायोजक र सहयोग गर्नुहुने सम्पूर्णलाई युवाको विषयमा सरोकार दिएर साथ दिनुभएकोमा धेरै धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै र कार्यक्रममा आमन्त्रण गरेर बोल्ने अवसर दिनुभएकोमा धेरै धन्यवाद दिँदै युवाहरूलाई पर्ने र खेलकुदका विभिन्न सुख दुःखमा तपाईँहरूले सम्झिनु भएको बखतमा सधैँ आफूलाई तयार रहने, तपाईँहरूको साथमा सहयोगमा सधैँ आउने प्रतिबद्धता यो मञ्चबाट व्यक्त गर्दै कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।